उत्पत्तिको पुस्तक 5 अध्यायमा हेऱ्यो भने के को बारेमा हामीले पाउँछौँ?
आदमदेखि नोआसम्मको वंशावली।
आदमदेखि नोआसम्मको वंशावली।
आदमदेखि लिएर नोआसम्मको वंशावली कति पुस्ता छ? हामी नोआसम्मको वंशावली कति पुस्ता रहेछ हामी हेर्नेछौँ है त। एक नम्बरमा को हुनुहुन्छ?
आदम।
आदम। ल ल परवीन, मजाले सबैले सुन्ने गरेर पढ्नु है त।
सुरुदेखि पढ्दै जाउँ कि सरसरी जाउँ?
हजुर, 5 अध्याय सुरुदेखि पुरै, 5 अध्याय पुरै।
हुन्छ, यहाँ लेख्दैछु।
कसले कसलाई जन्मायो? किन भन्दा हामी चाहिँ आदमदेखि लिएर नोआसम्मको वंशावली हामी हेर्दैछौँ है त।
हुन्छ, यसो छ। आदमको लिखित वंश विवरण यही हो।
हुन्छ, ल वचन पढाइ सुनाइमा सबैजनालाई आशिष रहेको होस् र पाठ गर्नुहुने भाइ परवीनलाई पनि परमप्रभु परमेश्वरले आशिष दिनुभएको होस्। विशेष गरिकन हामी उत्पत्तिको पुस्तकबाट हेर्न गइरहेका छौँ। उत्पत्तिको अर्थ के हो? हजुर,
सुरुवात।
सुरुवात।
सृष्टि वा सुरुवात भन्ने कुरा हामी पाउँदछौँ। अनि जब हामी एक अध्यायको एक पददेखि नै हेऱ्यो भने आदिमा परमप्रभु परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनेर भनेको छ।
सृष्टि।
अनि त्यहाँ चाहिँ हामीले के पाउँछौँ? सृष्टिको वर्णनको बारेमा हामी पाउँदछौँ। र जब परमप्रभु परमेश्वरले सृष्टि गरिसक्नु भएपछि, के अरे सबै कुरा सृष्टि गरिसक्नु भएपछि उहाँले छैटौँ दिनमा चाहिँ मानिसलाई उहाँले बनाउनु भएको छ। अनि जब के अरे उत्पत्ति 1को त्यसतिर हामीले त्यहाँ हेर्दै गर्दाखेरि मानिसलाई बनाउनुहुन्छ अनि उहाँले चाहिँ अब तिमीहरू पृथ्वीमा भरिँदै फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाओ भनेर चाहिँ आशिष दिनुभएको छ। र त्यही आशिष दिनुभएको आशिष चाहिँ अब 5 अध्यायमा आएर चाहिँ के भएको छ त भन्दा लागेको छ मानिसहरू पृथ्वीमा के गर्दै त भन्दा एकपछि अर्को अब फैलिँदै वृद्धि हुँदै जाँदै गर्दाखेरि अब आदमले चाहिँ कसलाई जन्माए र कसले कसलाई जन्माए भनेर भन्दै गर्दाखेरि अथवा कसको पुस्ता को हो, कसको सन्तान को हो भनेर वर्णन गर्दै गर्दाखेरि उत्पत्ति 5 अध्यायमा आएर चाहिँ बतायो कि के अरे आदमदेखि नोआसम्मको वंशावली यो हो भनेर चाहिँ, अथवा यसरी चाहिँ मानिसको सृष्टि भएको थियो र उनीहरू यसरी फैलिएर आदमदेखि नोआसम्म यसरी फैलिएर गयो भनेर चाहिँ यो सृष्टिको वर्णन गरेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। र आदमदेखि नोआसम्म आएर हेर्दाखेरि कति पुस्ता रहेछ? हजुर, 10 पुस्ता रहेछ। त्यस गरिकन हामीले धर्मशास्त्र बाइबललाई हामीले हेऱ्यो भने हाम्रो धर्मशास्त्र बाइबल अधिकांश भाग कुन भाषामा लेखिएको छ?
हिब्रू।
हिब्रू भाषामा लेखिएको छ। र हिब्रू भाषा कसको भाषा हो? हजुर, यहुदीहरूको भाषा हो।
यहुदी।
र परमप्रभु परमेश्वरले चुन्नु भएको जाति को हो?
यहुदी।
यहुदीहरू हो। यहुदीहरूले परमप्रभु परमेश्वरलाई इन्कार गरेको कारण अनि आशिष के गर्यो? पल्लो घरको नरे पल्लो घर सरे भनेर चाहिँ भन्थे है हामी सानो हुन्थ्यो, थाहा छ?
गुमाए।
हजुर, हो। त्यस्तै के भयो? आशिष यहुदीहरूले पाउनु पर्ने आशिष, तर आशिष सरेर आज तपाईँ हामीसम्म आइपुगेको छ। हालेलुया। एकदम छिटो गरेर हामी जानेछौँ। एकदम छिटो गरेर जाँदै गर्दाखेरि त्यो भएर हाम्रो धर्मशास्त्र बाइबल हिब्रू भाषामा लेखिएको हुँदाखेरि यी नामहरू भनेको कुन भाषाको नाम हो? हिब्रू भाषाको नामहरू हो। अब यो हिब्रू भाषाको नाम, यसको अर्थ चाहिँ के हुन्छ? अनि अघि मैले भनेको थिएँ धर्मशास्त्र बाइबल ख्रिस्ट येशू स्वयं आफै हुनुहुन्छ, वचन नै ख्रिस्ट हुनुहुन्छ र हरेक ठाउँमा के गरेको छ? हाम्रो निम्ति, मण्डलीको निम्ति उहाँको लक्ष्यगत सत्यता राखिएको छ। अनि यो नाउँको अर्थ हेर्दै गर्दाखेरि आज हाम्रो लागि, मण्डलीको लागि लक्ष्यगत सत्यता के राखिएको रहेछ त्यो कुरा चाहिँ हामी हेर्नेछौँ। हालेलुया। सुरुमा के छ?
आदम।
आदम। आदमको अर्थ के हुन्छ होला?
पहिलो मानव।
5 अध्यायको 2 पद पढ्नुहोस् त।
हैन, उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। को सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो।
हो, यानि कि आदमको अर्थ के रहेछ?
मानिस, मानिस।
मानिस।